पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण ऋणलाई नै अनुदानमा बदल्न आफ्नो ध्यान रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सुन तस्करीमा संलग्न सबै र बाँसबारी जुत्ता कारखाना जग्गा प्रकरणमा चौधरीलाई समेत छानबिन गर्न गृहमन्त्री लामिछानेको निर्देशन। रासोपा नेतृत्वलाई विवादमा तानेर गठबन्धन फुटाउने ध्यानमा कङ्ग्रेस रहेको एमाले नेता बर्तौलाको आरोप। आगामी महाधिवेशनमा आफू सभापति बन्ने कङ्ग्रेस नेता कोइरालाको दावी। र माओवादीसँग मिलेका नेतालाई कारवाही गर्ने नेसपाको तयारी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 5 गते सोमबार, फाल्गुन शुक्ल पक्षको नवमी तिथि, तदनुसार 2024 मार्च महिनाको 18 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानको वातावरण बनाउन छिमेकी मित्रराष्ट्र चीन भ्रमणको क्रममा एउटा समझदारी बनेको प्रचण्डले बताएका छन्। ऋणको सन्दर्भमा 25% अनुदानमा बदल्न सकिन्छ कि भन्ने सम्भावना मात्र होइन, सम्पूर्ण ऋणकै बारेमा पनि आफ्नो ध्यान रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई ऋणमा डुबायो भनेर व्याख्या गर्ने गरिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले यो एउटा ऐतिहासिक काम भएको जिकिर गरेका हुन्। 22 अर्ब रुपियाँ चिनिया ऋणमा बनेको विमानस्थलले ब्याज तिर्न पनि नसक्ने अवस्थाले पोखरेललाई चिन्तित बनाएको भन्दै व्यवसायी विश्वशङ्कर पाइलेखीले पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। पोखरामा दयाशङ्कर स्मृति पत्रकारिता पुरस्कार अर्पण समारोहमा बोल्दै प्रचण्डले पोखरा विमानस्थलबाट नियमित उडान हुनुमा पोखरेललाई आश्वस्त पार्ने कोसिस गरेका हुन्। गत साल पुस 17 गते प्रधानमन्त्री दाहाल आफैले तामझामका साथ उद्घाटन गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर बाहेक अन्तर्राष्ट्रिय उडान अहिलेसम्म हुन सकेको छैन। चीनको ऋण अनुदानमा बनेको विमानस्थल भू राजनीतिक चपेटामा परेको र ऋणको भार थेग्न नसक्ने गरी बनाइएको प्राविधिक त्रुटि भएको भन्दै व्यवसायीले प्रधानमन्त्रीको ध्यान आकर्षण पनि गराएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा पर्यटकीय राजधानी घोषणा भएसँगै विश्व बजारमा यसको ब्रान्डिङ हुने बताएका छन्। आइतबार पर्यटकीय राजधानी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पोखरा मात्र नभएर सिङ्गो गण्डकी प्रदेश र मुलुककै पर्यटन प्रवर्धनमा यो अभियानले महत्त्वपूर्ण योगदान गर्ने बताएका हुन्। पोखरा नेपालका मुख्य सहरमध्ये बहुआयामिक विशेषता र विशेष सम्भावनायुक्त भएको उनको भनाइ छ। पर्यटकीय राजधानी घोषणाले पर्यटन बजारको पहुँच विस्तार गर्न, लगानीकर्तालाई अनुकूल वातावरण सिर्जना गर्न र जनताको जीवनस्तरमा गुणात्मक प्रभाव पार्न महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा रहेको प्रधानमन्त्रीले बताए। पोखराका हरेक क्षेत्रको व्यवस्थित प्रचार प्रसार गरेर विश्व बजारबाट पर्यटक भित्र्याउनु पर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। यसका लागि आवश्यक नीतिगत पहल र समन्वय गर्न सरकार तयार रहेको उनले बताएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुन तस्करीमा संलग्न रहेको आरोपित पूर्व सभामुख कृष्णबहादुर महरा सहित प्रहरी अधिकारी र निजामती कर्मचारीलाई कारवाही गर्न निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख श्याम गेवालीसँगको छलफलपछि उक्त निर्देशन दिएका हुन्। त्यस्तै लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा समेत कङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीमाथि पनि छानबिन गर्न निर्देशन दिएका छन्। लामिछानेका प्रेस संयोजक प्रमोद नेउपानेका अनुसार निर्देशनपछि चौधरीको बयान लिइने भएको छ। लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहत ल्याउने प्रक्रिया आजै सुरु गर्न निर्देशन दिनुभएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा केही समय पहिले विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेका थिए। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले कङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप लगाएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कङ्ग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ कि भनेर अङ्कगणितका आधारमा प्रस्तुति देखाइरहेको आरोप लगाएका हुन्। उनले कङ्ग्रेसले 28 दिनभित्र सरकार ढाल्छौँ भन्ने अभिव्यक्ति दिइरहेकोले गर्दै अनुसन्धानले दोषी ठहराएको खण्डमा दोषी कोहीलाई पनि उम्किन दिन नहुने बताएका हुन्। सुन तस्करीको प्रकरणको सन्दर्भमा सरकारले बनाएको आयोगले दिएको प्रतिवेदनको सम्पूर्ण कार्यान्वयन हुनुपर्ने उनको भनाइ छ। उनले सुशासन, समृद्धि र सामाजिक न्याय सरकारको मुख्य कार्यभार बनेको बताएका हुन्। नेपाल समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग एकताको पक्षमा उभिएका नेताहरूलाई पार्टीको जिम्मेवारी मुक्त गर्ने भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा माओवादी केन्द्रसँग एकताको पक्षमा उभिएका पार्टीका अध्यक्ष महेन्द्र यादव, सहअध्यक्ष गङ्गा नारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादवलाई पार्टीको जिम्मेवारीबाट मुक्त गर्ने विषयमा छलफल भएको हो। नेसपाका प्रवक्ता कृष्ण शर्माले नेताहरूले पार्टीको विधि पद्धति र सङ्गठनात्मक पद्धतिलाई छलेर माओवादी पार्टीसँग एकता गर्ने निर्णय गरेको भन्दै जिम्मेवारीबाट मुक्त गर्न लागि बताएका हुन्। उनले सोमबार बस्ने पार्टीको केन्द्रीय समितिको बैठकले आवश्यक निर्णय गर्ने बताए। केन्द्रीय कार्यकारिणी समिति बैठकले भने ती नेताहरूलाई जिम्मेवारी मुक्त गर्ने एजेन्डा केन्द्रीय समितिको बैठकमा लैजाने गरे पारित गरेको उनले जानकारी दिएका छन्। त्यस्तै अग्रगामी राजनीतिक शक्तिहरूसँग एकता र ध्रुवीकरणको प्रक्रिया भने जारी रहने उनले बताएका छन्। बैठकले पार्टीको महाधिवेशन गर्ने र संगठनलाई सुदृढ गर्ने विषयमा पनि छलफल गरेको उनले बताए। जनमत पार्टीले कोशी र लुम्बिनी प्रदेशको नाम तथा सीमा परिवर्तनको लागि पहल गर्ने भएको छ। 3 देखि 4 चैतमा पर्सामा बसेको पार्टीको केन्द्रीय समिति बैठकले उक्त निर्णय पारित गरेको हो। त्यस्तै प्रदेशहरूलाई अधिकार सम्पन्न र प्रभावकारी बनाउन आवश्यक ऐन कानुनहरू चाँडै निर्माण गराउन पहल गर्ने निर्णय समेत बैठकले पारित गरेको छ। जनमतले केन्द्रीय सदस्य तथा पर्यवेक्षकहरूलाई तोकिएको कार्य पूरा गरे नगरेको मूल्याङ्कन गर्ने र मूल्याङ्कनको आधारमा आगामी दिनमा केन्द्रीय सदस्यमा जारी राख्ने नराख्ने निर्णय समेत गरेको छ। पार्टीले आर्थिक मन्दीका कारण थला परेका उद्योग व्यवसायको समस्या तत्काल समाधानका लागि सरकारलाई दबाब दिने, संगठन विस्तारलाई तीव्रता दिने र सशक्त आन्दोलनका लागि युवा दस्ता गठन गर्ने निर्णय पनि पारित गरेको छ। सुदूरपश्चिम प्रदेशमा सरकार बनाउनमा निर्णायक मानिएको नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन कायम राख्ने निर्णय गरेको छ। आइतबार बसेको नाउपाको संसदीय दलको बैठकले नेपाली कंग्रेसबाट मुख्यमन्त्री बनेका कमल शाह नेतृत्वको वर्तमान सरकारलाई समर्थन कायमै राख्ने निर्णय गरेको हो। सरकारलाई समर्थन जनाउँदा सांसद कैलाशलाई मन्त्री र रितालाई पनि कुनै पद दिने सहमति भएको उनले बताए। संसदीय दलको बैठकको निर्णय नमान्ने अधिकार नागरिक उन्मुक्ति पार्टीको चुनाव चिन्हबाट लडेको कसैलाई नहुने उनको भनाइ थियो। केन्द्रमा प्रचण्ड सरकारलाई समर्थन जनाए पनि प्रदेशमा स्वायत्त ढङ्गले नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको निर्णयले नयाँ अभ्यास थालनी गरेको संसदीय दलका नेता चौधरीको भनाइ थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत रूपन्देहीबाट पुनलाई 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद लिएको रूपन्देहीका प्रहरी प्रमुख रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। गत शुक्रबार काठमाडौँबाट पक्राउ परेका पुनलाई अनुसन्धानका लागि रूपन्देही लगिएको थियो। तत्कालीन समयमा उनी उपाध्यक्ष रहेको बुटवलको सुप्रिम सहकारी मार्फत ठगी गरेको भन्दै पुनसहितका व्यक्तिविरुद्ध जाहेरी परेको थियो। उक्त सहकारीले बचतकर्ताको 78 करोडभन्दा बढी रकम अपचलन गरेको आरोप लागेको छ। नेपाली कंग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले आफू पार्टी सभापति बन्ने दावी गरेका छन्। 2082 सालमा हुने 15औं महाधिवेशनबाट आफू सभापति हुने र फरक ढङ्गबाट पार्टी चलाउने उनको भनाइ छ। कंग्रेस विधान अनुसार 4 वर्षको अन्तरालमा महाधिवेशन गर्नुपर्ने हुन्छ। कंग्रेसले 14औं महाधिवेशन 2078 मङ्सिरमा गरेको थियो। फागुन 7 देखि 10 गतेसम्म गोदावरीमा चलेको महासमिति बैठकमा महामन्त्री गगन कुमार थापाले पेश गरेको साङ्गठनिक प्रस्तावमा 2082मा महाधिवेशन गर्ने विषय उल्लेख छ भने कार्यतालिका नै समावेश रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकममा कार्यरत स्थायी कर्मचारी इन्जिनियर निर्मल प्रसाद सिठौला विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। कार्यालयमा हाजिर गरी छुट्टै हिमदुङ एन्ड थोकर कन्स्ट्रक्सन कम्पनीमा समेत कार्य गरी व्यापार व्यवसाय गरेको र सूर्यविनायक धुलीखेल सिन्धुली बर्दिवा सडक आयोजनाको ठेकाली प्रतिनिधिका रूपमा काम गरेको पाइएको छ। सो ठेकेदार कम्पनीको प्रतिनिधिका रूपमा हस्ताक्षर गरेको पाइएको छ। सो कार्य कानुनद्वारा वर्जित भ्रष्टाचार भएको आयोगले ठहर गरेको छ। सत्ता समीकरण परिवर्तनसँगै चलेका चर्चाहरू खण्डन गर्ने गरी नेकपा एकीकृत समाजवादीले अन्तर्पार्टी निर्देशिका अपानी जारी गरेको छ। अध्यक्ष माधव कुमार नेपालले आइतबार अपानी 14 जारी गर्दै पार्टी पङ्क्तिलाई कुनै पनि अन्यलमा नपर्न निर्देशन दिएका छन्। अचानक सत्ता परिवर्तनका कारणले नेतृत्वको ध्यान त्यसतर्फ गए पनि कार्यकर्ता पङ्क्तिलाई महाधिवेशनमा केन्द्रित हुन अध्यक्ष नेपालले निर्देशन दिएका छन्। राष्ट्रिय राजनीतिमा एउटा सत्ता गठबन्धनको साटो अर्को गठबन्धन आउने बाहेक अरू कुनै घटनाक्रम नभएको समेत अध्यक्ष नेपालले प्रश्न पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय कार्य सम्पादन समितिका सदस्य ठाकुर मोहन श्रेष्ठमाथि आक्रमणमा संलग्न 3 जनालाई निलम्बन गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी अनुशासन समितिको सिफारिसका आधारमा 4 वर्षका लागि निलम्बन गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले राजसभाको मिसन भ्रष्टाचार अन्त्य गर्नु रहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अर्यालले राजसभाको मिसन व्यथिति विरुद्धमा काम गरिरहेको बताएका हुन्। उनले राजसभाको मिसन सुशासन कायम गर्नु पनि रहेको बताए। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अर्यालले 1 घण्टाभित्रमा श्रम स्वीकृति दिने गरी वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसको सुधार गर्न निर्देशन दिएका छन्। आइतबार फेमिस प्रणाली आपूर्तिकर्ता मन्त्रालयको सूचना प्रविधि शाखा र परामर्शदातासँग छलफल गर्दै मन्त्री अर्यालले आगामी शुक्रबारदेखि 1 घण्टाभित्र श्रम स्वीकृति दिने गरी प्रणालीको सुधार गर्न निर्देशन दिएका हुन्।
गोकर्णेश्वर नगरपालिका 3 स्थित तारेबेर जंगलमा युवतीको हत्या गरेर शव गाडेको घटनामा प्रहरीले एक हप्तापछि आरोपितलाई पक्राउ गरेको छ। स्थानीय 18 वर्षीय सुषमा लामाको हत्या आरोपमा पक्राउ परेका गोकर्णेश्वर नगरपालिका 3 कै 21 वर्षीय रूपेन्द्र लामालाई उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार सार्वजनिक गरेको हो। आउँदो वैशाख 15मा इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि नेकपा एमाले उम्मेद्वारको आकांक्षा राखेका 6 जनाको नाम केन्द्रमा सिफारिस गर्ने भएको छ। आकांक्षीबीच सहमति हुन नसकेपछि आकांक्षी सबैको नाम सिफारिस गर्ने निर्णय भएको एमाले जनाएको छ। आइतबार बसेको सचिवालय बैठकले पार्टी जिल्ला उपसचिव रविन्द्र सुवेदी, 2 नम्बर क्षेत्रीय संयोजक बुद्धिप्रसाद खनाल, सुहाङ नेमुवाङ, नरेन्द्रनाथ भट्टराई, डाक्टर देवी छेत्री दुलाल र रिपल राईको नाम केन्द्रमा पठाउने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूर्यदर्शन सहकारी संस्थाका पीडितहरूलाई जसरी भए पनि न्याय दिलाउने आश्वासन दिएका छन्। कास्कीको पोखरामा सहकारीबाट पीडितहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले उक्त आश्वासन दिएका हुन्। सहकारी पीडितका प्रतिनिधिहरूले आइतबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेका थिए। उनीहरूले जीवी राई सहितले बचतकर्ताको रकम हिनामिना गरेर फरार रहेको भन्दै उनलाई पक्राउ गरी समस्या समाधान गरिदिन आग्रह गरेका थिए। नेकपा एकीकृत समाजवादीका गण्डकी प्रदेशसभा सदस्य राजीव गुरुङ मनाङ्गेले दल त्यागेको जानकारी गराएका छन्। स्वतन्त्रबाट जितेर नेकपा यसमा प्रवेश गरेका गण्डकी सांसद मनाङ्गेले दल त्यागेको जानकारीसहित आफूलाई स्वतन्त्र हैसियत दिन माग गर्दै प्रदेशसभा सचिवालयमा निवेदन दिएका हुन्। आफूले स्वतन्त्रबाट जितेर आएकाले सोही हैसियत दिलाइदिन माग गर्दै निवेदन परेको प्रदेशसभाका सचिव हरिराज पोखरेलले जानकारी दिएका छन्। मनाङ्गेले आफू कङ्ग्रेस नेतृत्वको सरकारको पक्षमा उभिने सङ्केत गरेका छन्। पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले छनौट चरण पार गर्दै पारालिम्पिकमा छनौट हुने नेपाली खेलाडीको कीर्तिमान बनाएकी छिन्। चीनको ताइयाङमा आइतबार भएको पेरिस पारालिम्पिक एसियाली छनौटमा स्वर्ण जित्दै पलेसाले पेरिसको टिकट काटेकी हुन्। छनौट अन्तर्गत कि 44 विधाको महिला 57 केजी तौलमुनि पलेसाले स्वर्ण जित्दै उक्त ऐतिहासिक अवसर हासिल गरेकी हुन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।